गाइस फाइनल्ली लोकेशका साथी भेटिए। सो हामी चाहिँ यहाँबाट निस्क्यो पो होइन। अब अझै मान्छेहरू त आउँदैछन्। अब हामी चाहिँ हल्का अब नुवाकोट आएको बेला चाहिँ हल्का दरबारतिर पनि जाऊँ भनेर जान अलिकति छिटो निस्क्यौँ। म यता नुवाकोट आइथिनँ कि, त्यो भएर चाहिँ अनि अब आउने भन्ने कहिले हो होइन, त्यो भएर चाहिँ जाऊँ भनेर जान लागेको। एकदम रमाइलो भयो। म त पानी पर्छ जस्तो लागेको थियो बिहान यार है, त्यस्तो थियो, तर कस्तो राम्रो भइदियो क्या मौसम चाहिँ। भगवान्ले पनि तँ चिता म पुरा गर्छु भन्नुहुन्छ अरे के लोके। अनि
हामीलाई पहिले चिनेर आएको छ नि।
अझै आउँदैछन् मान्छे है।
उनीहरू कतै कतै अब उतै यहीँ आउने होला भनेर।
होइन, काठमाडौँबाट आउने पनि छन् होला है मलाई। सो गाइज मलाई चाहिँ बाटोभरि यहाँ सबभन्दा असिलो लागेको ठाउँ हो यो यति हो क्या। अलिकति झर्दा त त्यही नि कस्तो असिलो थिएन कि, जाँदाखेरि चाहिँ त्यो ढुङ्गा भएर चाहिँ सायद सिङ्गल मात्रै जान्छ होला।
20-30 मिटर होइन?
त्यति त हो नि। भयो हाम्रो राइडर चुडुले नै आरामसित लान्छ होला।
स्कुटी हेरौँ न। अब बिहे स्कुटी आउँछ, अगाडि माथि गाडी आउँछ, हर्न बजाउँछ।
ए हालिदिने अब चुडु कहाँबाट हाल्यो? पर्दैन हौ सरकार। ए जान्छ जान्छ, किन जान्न डबल? होइन हो त मेरो, अनि मेरो मायालु हो त, अनि नगर हुन्छ। सानो हो मलाई। सो हामी चाहिँ फर्केर चाहिँ अहिले विदुर नुवाकोटमा आइपुग्यौँ होइन। अब यहाँबाट चाहिँ त्यो नुवाकोट दरबार जाऊँ भनेको अब कहाँबाट भन्ने चाहिँ थाहा छैन।
नुवाकोट दरबारतिर जाने हो क्या,
सोध्न पऱ्यो क्या कसैलाई, बाटो थाहा छैन नि त। माथि पुग्न कहाँ, यहाँ कहाँ छ हौ? ए उता कारा थानबाट। ओके, सो यहाँबाट माथि जानु पर्ने रहेछ होइन। बिन्दु भन्ने ठाउँ। ए यहाँबाट गेटै रहेछ है। ल खाजा खाने ठाउँ पनि यतै रहेछ नि त, मस्तको राम्रो राम्रो। कहाँको राजा हो? कस्तो रमाइलो रहेछ है जङ्गल जङ्गलको बिचमा बाटो। यतातिरको उहरू पनि तलको भ्यू पनि देखिन्छ र माथि गएपछि। ए त्यसो भए त राम्रो रमाइलो रहेछ त। सो गाइज नुवाकोट दरबार चाहिँ उहाँ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ उता हो। यहाँबाट नदेख्नु जिप लाइन अहिले मिल्दैन, अब अर्कोचोटि। अहिले जिप लाइन गर्नु लाग्यो भने भ्याइँदैन नि भ्याइँदैन अब घर जानु। बाटो चाहिँ माथि आउने बाटो नि पुरै राम्रो रहेछ होइन, पुरै पिच बाटो रहेछ, उकालो। यता चाहिँ ठ्याक्क पानी परेर बिदा भएर रहेछ कि, हामी उताबाट आउँदा आउँदाखेरि परेर आएर रहेछ, अहिले चाहिँ बिदा भएछ ठ्याक्क। कस्तो टाइमिङमा आएछ कि बेस्ट। सो गाइस फाइनल्ली लोकेशका साथी भेटिए। कतिवटा बोका खानलाई गर्न त? 40-50वटा होला मै कि बढी होला मै? The nine fort resort अरे। अब पुगिएन, पार्किङ छ। निर्माण कार्य हुँदैछ।
हामी उहाँ तलबाट आएको है। छ्या, अब झर्नै दिक्क लाउँछ यार। ल्याउनु त ल्याइयो, कहाँ हो बाइक राख्ने?
हिँड नि, हिँड अगाडि हिँड, हो कि दरबार
जानु मिल्छ? बाइक लान मिल्छ?
पार्किङ यताबाट आइदिनु नि। त्यो झर्दाखेरि यताबाट झर्नु हुन्छ है, यहीँ बाइक राखेर यतैबाट झर्नु धेरै तल हिँड्छ आउँछ कि।
कता? अनि त्यही गरे भए त हुन्थ्यो नि। ल इन्द्रचोक सहर टोल, ओहो नाम त खतरा खतरा रहेछ यार है। इन्द्रचोक चाहिँ यो होइन,
हिँड अगाडि हिँड, अगाडिबाट राइट हो क्या।
भुटोल बजार हो के हो?
तिमी यताबाट अगाडि गएपछि एउटा स्वयम्भू दरबार छ क्या त्यहाँ, नुवाकोटको स्वयम्भू उहाँ छ यो यता भनेको दरबार भइहाल्यो, अगाडि स्वयम्भू।
सात तले दरबार, सत्ताले दरबार, भैरव मन्दिर। कता जाने हो हामी?
यो भनेको दरबार भइहाल्यो होइन।
बाइक लानु मिल्छ?
ल सातले दरबार पनि छ त। यो दरबार भइहाल्यो, स्वयम्भू यता छ अगाडि, स्वयम्भू हेर्नु।
कति टाढा हो उता?
यो यहाँबाट 2 मिनट।
त्यसो भए यहाँ एक ठाउँ बाइक राखिदिउँ न त। यहाँ छ नि ठाउँ,
यहाँबाट हिँडेर गयो त फेरि बाइकमा हुन्छ कि बाटो
नो इन्ट्री भनेको त हेरे यतै राखिदिउँ न। सो हामी चाहिँ अब यहाँ बाइक राखेर हल्का हेरौँ होइन कस्तो रहेछ। चाइनाले बनाउनु लाग्यो हो?
चाइनाले रिनोभेट गर्दैछ क्या,
ए
पखाइ चाइना ढुङ्गा लिएर आउँछ।
नेपालको झन्डा चाहिँ च्यात्तिसक्यो।
चाइनाको झन्डा च्यात्यो होइन, यस्तो गरे हो कि नेपालको झन्डा नि च्यातेर चाइनाको जस्तो बनाएको।
यस्तो होला के, क्वालिटीको फरक पऱ्यो नि त कपडामा। सो गाइज हामी चाहिँ नुवाकोट दरबार जाँदै होइन। यता चाहिँ के बाजागाजा पनि छ त, सधैँ त्यस्तै हुन्छ?
पुरै यो यहाँ त पुगेको यो होइन, अब टाइम हुन्छ होला, तर हामी आएको बेला पनि पूजा गर्दा थियो यार।
हाम्रो स्वागत हो, पश्चिमका राजाहरू आएर स्वागत गरेको।
पुरै बन्न लाएर रहेछ है,
आइदियो पश्चिमका राजा लहरला है, नुवाकोट राजा, पश्चिमका राजा भनेपछि।
है पुरै बन्न लाएर छ कि सबै
तर त्यहाँ हेर न पहिला, त्यहाँ हेर, खेतमा सोलर हेर, यो पाहाडको हेर पहिला
सब बन्दै रहेछ यार।
सिनरी कति दामी छ
म त यो पाक देख्न पाएको त
यतातिरको भ्यू चाहिँ बवाल।
एकदम।
त्यता हेर न,
खाल्टा देवी रुद्रायणी।
खाल्टा देवी रुद्रायणी
कुन पाउँदैन यहाँ पाउँछ कि कुनीहरू एउटा देवी
के चाहिँ कता दरबार? यता कि यता? यता चाहिँ के हो?
घर
ए
देखाउनु
त्यो उसको लागि होला, गाई जात्राको लागि। गाई जात्राको तयारी होला। मेन दरबार चाहिँ कुन हो?
उयो हो के
यही। अनि कस्तो दरबार जस्तो फिलै आएन त मलाई त यार, जहाँ पनि चाइना मात्रै छ।
यो गेटहरू नै पुरानो, कति पुरानो होला यो पानी ल्याएको क्या।
नेपालका दरबार चाइनाले बनाउँछ। नेपालका मान्छेहरू हराए,
के गर्नु
कारिगर त नेपालले होला नि यार,
त्यही त कारिगर।
हेर त पुरै भत्किएर यार, सब भत्किएको हेर त।
तर पैसामा त चाइनाले दिएको हो क्या।
आहा यस्तो राम्रो यार, सब भत्किया,
कति पुरानो होला हेर नि त्यो। यो मन्दिर हेरेर मलाई कति पुरानो, कति सानो ढोका थियो त, यस्तै ढोका थियो मेरो घरमा पनि पहिला। यस्तो अहिले पनि अर्कै हुन्छ नि।
सब भत्किया खाने यार। भत्किएर चाहिँ न यहाँभन्दा अझै बढी नभत्कियोस् भनेर चाहिँ यो माथि टिन चाहिँ लाएर रहेछ लाउन त।
सात तले नै।
यहाँभित्र पहिले अब त्यो घाम पऱ्यो होला, कहाँ हो कहाँबाट भित्र छिर्न सक्छ, हामी त छिरी पनि होला भित्र, भूत बङ्गला जस्तो भित्र कहाँ कहाँ।
के अरे यो
अब रिनोभेट गरेर यस्तो यस्तो बनाउनु पर्छ, अलिक पुरानो कतिको बनाउनु पर्छ नि।
ए यही हो होइन दरबार चाहिँ। ए हामी केही देख्न पाउने भएन।
बनिसकेको छ नि
बनेपछि राम्रो बन्ला, कति वर्षमा लाउने हो। अनि त्यहाँ चाहिँ के त्यो सबै भ्यू देखिने ठाउँमा त्यो अगाडि?
होइन, मन्दिर छ त्यहाँ,
ए
म त जान्छु नि, कसै नजानु त छैन नि। अब
ब्रह्म टोल, ब्रह्म टोल, रक्त विनायक गणेश, रक्त विनायक गणेश।
यस्तै घर केही लाग्दैन, यो त घरै छैन।
ल रक्त विनायक गणेश। मेन चाहिँ दरबार यता होइन, तर पुरै भत्किएर चाहिँ बन्दै रहेछ यस्तो अवस्थामा तपाईँहरूले देख्न सक्नुहुन्छ।
यहाँ पनि मैले चिल गर्नु आयो क्या, यस्तो अब अरे देख्नलाई त होइन, नुवाकोटको टुप्पामा गएपछि भ्यू देखिन्छ, उता अगाडिबाट रिसोर्ट छ, त्यो नुवाकोट लेखेको फोटो छ, त्यहाँ फोटो खिच्ने, भ्यू हेर्ने तलतिर।
मन्दिरको नाम चाहिँ के हो?
त्यहाँ हेर न त्यो मन्दिरको नाम
ल नुवाकोट दरबारमा आएर चाहिँ यहाँ एउटा मन्दिर पनि रहेछ होइन।
मन्दिर आइपुग्यौँ होइन। अब ऊ त्यहाँ मन्दिर छ नि,
मन्दिरको नाम चाहिँ थाहा छैन, अब यहाँ यसो हेर्नुपर्छ।
पुरानो
साह्रै राम्रो छ यार।
यो मन्दिर पनि हेर न कति राम्रो छ।
यो मन्दिर, यो यहाँ चाहिँ मान्छेहरू प्रसाद गर्ने, अनि यहाँ चाहिँ विभूतिहरू हुन्छ नि त्यहाँ त्यो गर्ने मन्दिर चाहिँ यता हो।
भैरव मन्दिर
होइन होइन,
यताबाट जाने होला, जहिले पनि यताबाट घुम्ने हो क्या, देउरेतिरबाट घुम्छन् हौ।
कताबाट? यताबाट हो,
वा यहाँबाट भ्यू, पहिला भ्यू हेरौँ न।
यताबाट निस्किने हो क्या बाहिर तिमी?
ढोका कहाँ छ भन्ने कुरा हो।
ल यताको भ्यू चाहिँ यस्तो रहेछ गाइस। ओ क्या बवाल छ यार।
अलिकति अगाडि आउँदैन, यहाँ त्यहाँ बस्छ, म यहाँ भयो।
भैरवतिर मन्दिर यसरी घुमेर आऊँ न, आऊ आऊ न हामी घुमेर आऊँ। आऊ
यताबाट हो भनेको, त्यहाँ कहाँ जानु लागेको मन्दिर यताबाट।
त्यहाँ तल पनि घर जस्तो रहेछ।
यहाँबाटै छिर्न मिल्छ त ढोकाबाट।
आउन आउनु, जहाँबाट छिरे नै हुन्छ।
धारा यता महिष
महिष मार्दनी
त्यो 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 मन्दिर हेरेर आउँछ।
मार्दनी
भगवती
कसको छ त?
कसको।
महिषासुर मर्दिनी।
यहाँबाट कता कता निस्किने हो? हामीले बाइक यता राखेर सिधै आयो भने हुने रहेछ क्या है।
भनेको त्यही यो भगवती मन्दिर कहीँ पनि छैन, यहाँ मात्र छ।
ल जाऊँ जाऊँ हिँड। परमेश्वरी भगवान् रक्षा गरिदिनुहोस्।
पार्वतीको मन्दिर हो, यहाँबाट तल
मेन मन्दिर यता,
मेन मन्दिर त्यहाँ हो भनेको।
त्यही त श्री भैरव भजन मण्डप, भैरव मन्दिर रहेछ।
जुत्ता लगाएर
यहाँ राख्ने हो नि त भित्र जाने भए। फोटो भिडियो खिच्न मनाइ छ कि छैन?
अनि मनाइछ
खिच्न मिल्छ भिडियो?
मिल्दैन।
यहीँबाट खिच्ने।
भैरवी मन्दिर, श्री भैरवी मन्दिर।
भैरवी मन्दिर जाऊ, जुत्ता खोलेर भित्र जाने
ढोका यहाँ आएपछि यस्तो लाखे डान्स पनि देख्न पाइयो। ल एकछिन हेर्ने अब लाखे नाच यहाँ बसेर हेर्ने ल। कन्टेन्ट सर्टको लागि त्यो एउटा दामी फोटो खिच्दा त यो चाहिँ स्टोरी यहाँ हाल्छु नगरकोट दरबार भनेर मैले त्यस्तोवाला खिचिदियो एउटा। तिमी भिडियो खिच त लौ, त्यता आउने बेला मेरो राम्रो फोटो निकाल त यो
यो
भिडियो फोटो, त्यो मेरो फोटो, त्यो भिडियो सर्ट्सको लागि।
भिडियो त माथि
पैसा मागेको छैन नि त यार पैसा।
राम्रो आउँछ यार।
सो हामी चाहिँ अब यहाँबाट चाहिँ नुवाकोटबाट निस्किएको होइन, दरबारबाट भनौँ न। एकछिन आइयो हल्का हेरियो, म त देखेको थिइनँ, त्यही भएर कस्तो रहेछ भनेर हेर्नु मन पनि लागेको थियो।
4 बजे होइन, घर पुग्न हामी 2 घन्टा लाग्छ, 2-3 घन्टा। 5 6
6-7 बजीसम्म पुग्छ होला।
फेरि मान्छे यता पनि यसरी देखियो है।
ऐ माथि माथि हामीलाई अब कति 2 घन्टा लाउँछ भनेपछि 4 बज्यो, 5 टु 6,
6:30 बजीसम्म 7 बजीसम्म पुग्छौँ क्या हामी। तर उज्यालै हुन्छ होइन, खाजा पनि खान्छौँ त, आधा घन्टा त खाजा त खान्छौँ, खाजा खान्छौँ आधा घन्टा जति ठिकै छ।
4 टु 5, 5 टु 7, 7 बज्छ। अँ यहाँ ठिकै टाइममा पुगिन्छ, अफिस टाइमबाट घर आउने टाइममा पुगिन्छ हामी।
त्यति टाइम हुन्छ।
यहाँ नआइकन गयो भए त छिटै पुगिन्थ्यो, यहाँ पनि यहाँ देखियो नि त एटलिस्ट।
ठिकै छ, यहाँसम्म आएको थियो, अब फेरि यहाँ नुवाकोटको लागि फेरि आउनु पर्छ।
फेरि त्यो कस्तो रहेछ भन्ने त मनमा भइरहेको थियो नि त, त्यो चाहिँ भएन। अब दामी रहेछ यता तलतिर राम्रो खोलो गएर देखिने रहेछ। बुढी भैरव
त्यो मन्दिर त्यो पनि
उतातिर डेन्जर पानी परेछ यार।
त्यो चाहिँ हामी त्यो चाहिँ त्यहाँ खाना खान गएको थियो क्या हामी होइन। त्यहाँ चाहिँ अहिले लेखेको छ क्या, नुवाकोट लेखेको छ।
कुन त्यहाँ? ए ए ए त्यो नुवाकोट भनेर।
त्यो अब
अँ
त्यो त रेस्टुरेन्टको हो नि त।
अँ
दार्जिलिङ त माथि गएको थियो, मान्छे भएको थियो नि त।
यतातिर त यस्तो इभीहरू रिजर्भ गरेर आउनु रहेछन् क्या है।
यहाँ त बस्ने भित्र पनि होला क्या यस्तो छ।
यति भन्दा त पुगिहाल्छ काठमाडौँ।
सो हामी चाहिँ अहिले चाहिँ ठ्याक्क तल झरेर चाहिँ यो विदुर भन्ने ठाउँमा झरेर चाहिँ खाजा खान रोकिएको होइन। अब एकदम रमाइलो भयो, अब चाहिँ थकाइ पनि लागेको जस्तो फिल भयो होइन। अब भ्लग पनि इन्ड गरिदिन्छु, कति लामो बनाउने हो, त्यो आएको बाटो त्यहाँ आउँदा पनि त्यही देखाउने कुरो त भएन नि त। त्यही अब समग्रमा भन्दै आएको थिएँ कस्तो भयो के भयो भनेर तपाईँहरूले भिडियो पनि पक्कै पनि देखिहाल्नुभयो होला। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, च्यानलमा नयाँ भने सब्सक्राइब गरिदिनु होइन। एकदम रमाइलो भयो, राम्रो छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। ल कस्तो भयो त केटाहरू,
बबाल रमाइलो भर्खर खाँदा खाँदा बबाल।
कस्तो भयो?
रमाइलो भयो दाइ, रमाइलो आइज थाकै लागेर
दुई घन्टा बाइक चलाउनु लागिरहेको थकित भयो। ए अरे यस्ता मान्छेले कहाँ बाइक चलाएर लैजाला। ल त्यही हो, सो अहिलेलाई चाहिँ यति नै गरिदिउँ, अर्को नेक्स्ट भ्लगमा भेटौँला। So see you in the next vlog guys, bye bye.
我如